नमस्कार आदरणीय दर्शकहरू, पछिल्लो समय यो कोरोनाको कहरको बीचमा हामी छौँ। कोरोनाको कहर सँगसँगै यति बेला हामी देशभर के भइरहेको छ भन्ने विषयमा जानकारी दिइरहेका छौँ। तपाईँको गाउँ, टोल, छर छिमेकमा के कस्ता खालका गतिविधिहरू भइरहेका छन्, कोरोना नियन्त्रण सम्बन्धी कस्ता खालका गतिविधिहरू भइरहेका छन् भन्ने बारे यहाँहरूले जानकारी दिन सक्नुहुनेछ। र यति बेला नेपालमा 16,898 जनामा परीक्षण गरिएको छ भने 110 जना सङ्क्रमित छन्। यसमध्ये 31 जना निको भएर घर फर्किसकेका छन्। दर्शकहरू, यति बेला भने हामी लागौँ नवलपरासीको सुस्ता गाउँपालिकातर्फ। त्यहाँको अवस्था के छ, अहिले त्यहाँ कस्ता खालका गतिविधिहरू भइरहेका छन् भन्ने बारे सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई सरोकार टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अहिले तपाईँको गाउँपालिकाले कोरोना रोग नियन्त्रण सम्बन्धी के कस्ता गतिविधिहरू गरिरहेको छ, जानकारी गराइदिनुहोस्।
सबभन्दा पहिले त हामीले सुस्ता गाउँपालिकामा यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना, यो महामारी रूपमा फैलिरहेको कोरोनाबाट सुस्तावासीलाई बचाउनका लागि जनचेतनामूलक अभियानहरू सुरुवात गऱ्यौँ। त्यसका लागि हामीले स्थानीय भाषामा समेत पम्पलेटहरू, पोस्टरहरू बनाउने र प्रत्येक टोल टोलहरूमा पुर्याउने काम गऱ्यौँ। यसै गरी जिङ्गल बजाएर हामीले कसैलाई पनि घरभन्दा बाहिर ननिस्कनका निमित्त हामीले आग्रह गऱ्यौँ। त्यसपछि हामीले प्रत्येक वडाका प्रत्येक जनप्रतिनिधि मित्रहरू, स्वयंसेवकहरू, स्वास्थ्य स्वयंसेवकहरू लगायत स्थानीय क्लबहरू, आमा समूहहरूलाई समेत हामीले संलग्न गराएर व्यापक जनचेतना अभियान फैलाउने काम गरिसकेपछि खुल्ला भारतको युपी र बिहारसँग जोडिएको र खुल्ला सिमाना भएको कारणले गर्दा हामीले एउटा मात्रै नाकालाई सुचारू गर्ने र त्यसमा हेल्प डेस्क स्थापना गर्ने काम गऱ्यौँ र अरू नाकाहरूलाई बन्द गर्ने काम गऱ्यौँ। त्यसपछि हामीले यो महामारी फैलिँदै जाँदा यसबाट सुरक्षित रहनका लागि हामीले क्वारेन्टाइनहरू बनाउने काम गऱ्यौँ र भारत लगायत तेस्रो मुलुकबाट आउने नेपाली दाजुभाइहरूलाई हामीले क्वारेन्टाइनमा सुरक्षित साथ राख्ने काम गऱ्यौँ र क्वारेन्टाइनमा उहाँहरूलाई हामीले खाना बस्नुको व्यवस्थापन गऱ्यौँ। हामीलाई सजिलो होस् भनेर हामीले एउटा QRT, quick response team पनि बनायौँ र क्युआरटीले हामीलाई धेरै सपोर्ट पनि गर्यो।
हजुर,
यसै गरी हामीले त्यसपछि सुस्ता गाउँपालिकाका विभिन्न टोलहरूमा अर्काको घरमा ज्याला मजुरी गरेर खानाका निमित्त छाक टार्नुपर्ने बाध्यता भएका अत्यन्त विपन्न परिवारहरूको तथ्याङ्क सङ्कलन गर्ने काम गऱ्यौँ र उहाँहरूलाई राहत सामग्री बाँड्ने काम गऱ्यौँ। हामीले विभिन्न सङ्घ संस्थाहरूबाट राहत सङ्कलन पनि गर्ने, आफ्नै आन्तरिक आम्दानीका विभिन्न शीर्षकहरूबाट शीर्षकान्तर गरेर 50 लाख रुपियाँको कोष पनि हामी स्थापना गऱ्यौँ र दोस्रो लटको पनि हामीले दोस्रो चरणको पनि राहत सामग्री हामीले बाँडेका छौँ। अहिले पछिल्लो पटक हाम्रा यी कोरोनाको महामारी फैलिँदै जाँदा हामीले लकडाउनलाई पूर्ण रूपमा पालन गर्नका निमित्त स्थानीय हाट बजारहरूलाई बन्द गर्ने काम गऱ्यौँ। स्थानीय हाट बजारहरू र पसलहरू बन्द भइसकेपछि नागरिकहरूका आवश्यकता दैनिक उपभोगका सामानहरूलाई पूर्ति गर्नका निमित्त हामीले गाउँपालिकाको सिफारिसमा केही हरियो सागसब्जी बेच्ने व्यापारीहरू र खाद्यान्न बेच्ने व्यापारीहरूलाई सिफारिस गरेर हामीले प्रत्येक टोलहरूमा पुर्याउने काम गऱ्यौँ र सामाजिक दूरी राखेर उपभोक्ताहरूले आफ्ना उपभोग्य वस्तुहरू खरिद गर्ने प्रक्रिया मिलाउनका निमित्त व्यवस्थापन गरेका छौँ।
अब अहिलेको अवस्थामा खास गरी खान नपाएका मानिसहरू जो खान पाएनौँ भनिरहेका छन्, दैनिक ज्यालादारी मजदुरहरू जसले बिहान काम गरेर साँझको छाक टार्नुपर्ने हुन्छ, ती मानिसहरूको अवस्था के छ तपाईँको गाउँपालिकामा?
हाम्रो गाउँपालिकामा हामीले अघिल्लो पहिलो चरणमा 1287 घर परिवारलाई हामीले राहत सामग्री बाँड्यौँ र केही गुनासाहरू आए, हामी छुट्यौँ भन्ने किसिमका गुनासाहरू आए र फेरि पुनः दोस्रो चरणको राहत सामग्री वितरण गर्ने क्रममा हामीले थप 438 घर परिवार थपेर अहिले 1725 घर परिवारलाई हामीले राहत सामग्री बाँडेका छौँ। हामीलाई लाग्छ सुस्ता गाउँपालिकाका कुनै पनि टोल बस्तीमा बस्ने अत्यन्तै विपन्न जो अर्काको घरमा मजुरी गरेर खानु बाध्यता थियो, उहाँहरू अहिले कोही पनि भोकै हुनुहुन्न। यदाकदा कोही त्यस्तो समस्या छ भने हामीलाई जानकारी गराउनका निमित्त हामीले सम्पूर्ण जनप्रतिनिधि मित्रहरू र अन्य गाउँका भलाद्मीहरू मार्फत हामीले आग्रह गरिरहेका छौँ।
अहिले पछिल्लो क्रममा दार्चुला लगायत विभिन्न ठाउँमा नेपालका भूभागहरू छिमेकी राष्ट्र भारतले मिचेको छ, अझ सडक बनाएको छ भन्ने समाचार पनि आइरहेको छ। यो विवाद अहिले चरमचुलीमा पनि पुगिरहेको छ। सुस्ता पनि सिमाना जोडिएको र सुस्ता पनि मिचिएको छ भनेर पनि भनिन्छ। तपाईँको गाउँपालिकाको अवस्था के छ, अहिले के भइरहेको छ त्यहाँ?
एकदम राम्रो प्रश्न गर्नुभयो। हामी जननिर्वाचित भएर आइसकेपछि सुस्ता गाउँपालिकाको कुनै पनि भूभाग मिचिएको छैन। हामीले सुस्तामा बसोबास गर्ने सम्पूर्ण नागरिकहरूलाई राज्यले गर्न सक्ने सेवा सुविधाको प्रत्याभूति र अनुभूति होस् भनेर हामीले त्यही अनुसारका विकासका कामहरू गरेका छौँ, आवासहरू निर्माण गर्ने कामहरू गरेका छौँ र भारतबाट कुनै पनि प्रकारको त्यस्तो गतिविधि हुन थाल्यो भने हामीलाई जानकारी गराउनका निमित्त हामीले आग्रह गरिरहेका छौँ। अहिले पछिल्लो पटक हामीले सुस्ता गाउँपालिकाको सबै 10 गदा क्षेत्रमा रातिको समयमा कुनै प्रकारको बदमासी नहोस् र भारतबाट भारतीयहरू यतापट्टि नछिराउन् भनेर हामीले यो बिजुलीका बल्बहरू बाल्ने काम गरेका छौँ र यो सुरक्षाका मित्रहरूलाई, सशस्त्र प्रहरीका मित्रहरूलाई गस्ती गर्न सजिलो होस् भनेर समेत हामीले अहिले पुरै तार बल्बहरू र बिजुलीको व्यवस्थापन गरेको अवस्था छ। भारतबाट अहिले अतिक्रमणको कुनै पनि प्रकारको क्रियाकलापहरू अगाडि बढेको छैन सुस्ता क्षेत्रमा।
जस्तै यहाँभन्दा पहिले त्यहाँका विभिन्न गाउँहरू उतापट्टि भारतीय भूमिमा परेको र नेपालको भूभाग हुँदाहुँदै पनि भारतीय भूमि कायम भएको भन्ने खालका समाचारहरू पनि छन् नि।
त्यो यथार्थ हो। सुस्ताको कुल भूभाग 40,000 हेक्टर, 40,980 हेक्टर भूभागमा अहिले सुस्ताका हाम्रा नेपाली दाजुभाइहरू बसोबास गरेको र उहाँहरूले अकुपाई गरेको जमिन जम्मा 7,000 हेक्टर मात्रै छ। अरू बाँकी 14,000 हेक्टर मिचिएको भन्ने हामीलाई जानकारी छ र त्यसै गरी 19,900 हेक्टर जमिन अहिले पनि विवादित छ। न त हामीले हाम्रो भनेर त्यसलाई जोत खोज गर्न सकेका छौँ, न त भारतले आफ्नो हो भनेर त्यसलाई आफूले त्यसमा कुनै प्रकारको गतिविधि गर्न सकेको छ। 19,000 हेक्टर जमिन विवादित छ, 14,000 हेक्टर जमिन गुमिसकेको अवस्था हो, जहाँ 7,000 हेक्टर जमिनमा हाम्रा 265 घर परिवार लामो समयदेखि बसिरहनु भएको छ। अहिले त्यो जमिन सुरक्षित छ।
अहिले तपाईँ स्थानीय सरकार प्रमुख हुनुहुन्छ, त्यहाँको सरकारको प्रमुख हुनुहुन्छ। यो बेला स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यस्ता खालका मुद्दाहरू उठाउनको निम्ति, निमिट्यान्न गर्नको निम्ति के गर्नुपर्ला जस्तो लाग्छ यहाँलाई?
यस्ता प्रकारका सुस्ता लगायत अन्य विभिन्न ठाउँहरूमा जुन समस्याहरू, यो सीमा अतिक्रमणका समस्या विवादहरू आइरहेका छन्, यिनीहरूको बारेमा समस्या समाधान गर्नका लागि उच्च स्तरीय टोली बनाउन आवश्यक छ। सीमाविदहरू सम्बन्धित स्थानमा पुग्नु जरुरी छ र त्यहाँका पुराना बासिन्दाहरूसँग त्यहाँको वास्तविकताबारे बुझ्नु जरुरी छ र यसलाई यस्ता प्रकारका समस्याको स्थायी समाधानका लागि द्विपक्षीय उच्च स्तरीय वार्ताबाटै यो सम्भव छ। हामी यहाँका स्थानीय नागरिकहरू, स्थानीय सरकार लागेर मात्रै यो समस्या समाधान होला जस्तो हामीलाई लाग्दैन। यो सुस्ताको हकमा 2022 सालदेखि बसोबास गरेको सुस्ताको पुराना पुराना बासिन्दाहरू हुनुहुन्छ। वास्तवमा सुस्ताको भूभाग कहाँसम्म थियो, कसरी खोलाहरू बगिरहेका थिए, नदी कसरी बगेको थियो, अहिले कसरी यो नदीले धार परिवर्तन गरेर सुस्ताको भूभाग कसरी भारतले क्लेम गरिरहेको छ, किन क्लेम गरिरहेको छ भन्ने बारेमा उहाँहरूलाई सबैलाई धेरै कुराहरू थाहा छ। त्यसैले स्थानीय अलिकता पाका मानिसहरूसँग पनि छलफल गर्ने, उहाँहरूसँग पनि त्यहाँका कुराहरूको बारेमा जानकारी लिने र उच्च स्तरीय आयोगबाट अथवा उच्च स्तरीय समितिबाट सीमाविदहरूको सहयोगबाट यस्ता समस्याको समाधान गर्नुपर्ला जस्तो लाग्छ हामीलाई।
हस्, महत्त्वपूर्ण समय र सुझावका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नवलपरासीको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डे। पछिल्लो क्रममा सुस्ता भूभाग पनि निकै विवादित बनेको छ। 19,000 हेक्टर भूभाग अझै पनि विवादित अवस्थामा छ। यो कतापट्टि पर्छ भन्ने छैन। 14,000 हेक्टर क्षेत्रफल भारतले अतिक्रमण गरिसकेको छ र 19,000 हेक्टर भूभाग अझै विवादित क्षेत्रमा छ। यति बेला 7,000 हेक्टर मात्रै नेपाली भूभाग भोगचलनमा आइरहेको छ भनेर उहाँले जानकारी दिनुभएको छ। यस्ता खालका समस्याहरू सिमाना जोडिएका विभिन्न जिल्लामा छन्। 70,000 हेक्टरभन्दा बढी भूभाग भारतले नियन्त्रणमा लिएको, अतिक्रमण गरेको भन्ने समाचारहरू पनि आइरहेका छन्। यही सन्दर्भमा दार्चुलामा पनि पछिल्लो क्रममा नेपालको सीमाभित्र रहेर सडक बनाएको समाचार सँगसँगै राजनीतिक माहौल तातिएको छ। यो कोरोनाको कहरको बीचमा विभिन्न ठाउँमा आन्दोलनहरू पनि भइरहेका छन्। सिमानाका सन्दर्भमा हामी तपाईहरूका आवाजलाई समेट्नेछौँ। अहिलेलाई भने एकैछिन ब्रेक।